नमस्ते, जोजोलप्पा। फेरि पनि हजुरहरूलाई गोपाल किचनमा स्वागत छ। बाउ खुवाउने औँसी तीजहरू अगाडि आउँदैछ, त्यसको लागि एउटा एउटा गरेर एक एक थरी गरेर मिठाईको परिकारहरू अगाडि सार्दैछौँ। यसो घरमा बसेर मैले बनाएको सम्झेर घरमा बनाएर हेर्नुहोला, बच्चाहरू पनि रमाउँछ, परिवार पनि रमाउँछ। आफूले बनाएको चाहिँ फेरि बाहिरको भन्दा पनि अलिकति नराम्रो भए पनि रहरको चिज हुन्छ, राम्रै मानिन्छ, मिठै हुन्छ। गर्दै गर्नुहोला। म आज चाहिँ गजा, नेपाली भाषामा गजा र हिन्दी भाषामा बालुशाही भन्छ पहिला पहिला, अहिले चाहिँ अब त्यति साह्रो होला नहोला थाहा छैन। गजा बनाएर देखाउँछु त है त हजुरहरूलाई। यो मिठाई गजा बालुशाहीको लागि सामग्रीहरू यो मैदा, यो चिनी, यो नरिवलको धुलो, यो घिउ, यो पानी त भइहाल्यो। अनि यो बेकिङ पाउडर अथवा बेकिङ सोडा भनिनु भयो, यो चाहिँ केसरी रङ फुड कलर। अब हामी एक नम्बरमा यो घिउ, एक कप घिउ लिएको छु सानो कपले, यसलाई हामी पगालौँ है त। अब यो घिउ पगाल्यो, घिउ पग्लिसकेको छ। फेरि हामी यही कपमा राखौँ। अब हेर्नु होला है त, यो घिउ पग्लेको घिउ, यसको लागि अब हामी पानी, एक कप घिउ र एक कप र आधी पानी, एक कप घिउ, एक कप र आधी पानी, अनि थोरै यो बेकिङ सोडा। बेकिङ सोडा भए अलिक कम हाल्ने, बेकिङ पाउडर भए अलिक बढी भए पनि केही फरक पर्दैन। सोडाले अलिकति बढी फुलाउने काम गर्छ। सोडा, बेकिङ सोडा नै हाल्यौँ हामीले। त्यसको साथसाथै हामी यो केसरी रङ फुड कलर पनि यसै मिसाउने। पहिला राख्ने, अलिक थोरै राखेर हेर्ने कस्तो कलर आउँछ हेर्ने। यसरी फिटिसकेपछि मैदा हाल्ने, 1 2 3 4 गनिरहनु पर्दैन होला। ल यसरी राखौँ नि त। पिठो मुछेर हेर्ने, अनि पिठोमा कस्तो कलर आउँछ, आफूलाई कस्तो गाढा मनपर्छ कि फिक्का मनपर्छ कि त्यो राखेर हेर्ने। यो चाहिँ हाम्रो रोटी पकाउने जस्तै पिठो गरेर मुछ्ने, यसरी घुमाई घुमाई। यो चिल्लो भएको भएर फोहोर चाहिँ हुँदैन फेरि। यो पिठो पनि करिब करिब तयार हुन लाग्यो। यसरी भाँडा पुस्दै गर्ने, पिठो मुछ्दै गर्ने। ल यसलाई यसरी मजाले मोल्नुपर्छ। जति मुछ्यो त्यति राम्रो, जति धेरै मुछ्यो त्यति राम्रो यो फुल्ने, नरम हुने हुन्छ। अब यो हामी एकछिन यत्तिकै छोपिदिई राखिदिउँ। लागि त चिनी त चाहियो होला, चिनी बिनाको मिठाई त के हुन्थ्यो र होइन, चिनीको नै मिठाई हो। अब हामी चिनी पकाउँ है त। चिनीको लागि हामी पानी हालौँ, पहिला एक गिलास पानी हालौँ। पानीमा चिनी हालौँ, चिनी पनि सबै हालिदिउँ। सुकुमेल दालचिनीहरू भिजाइराखेको पानी हालिदिउँ है त यसमा। ल यो दाना चाहिँ नहालौँ, झोल मात्रै। चिनीको उम्लेको चिनीमा चाहिँ थोरै हामीले यसरी दुध राखिदिउँ। त्यो दुध राख्नाले के हुन्छ भने चिनी फोहोर छ, मैलो छ, कालो छ भनेदेखि यसले सफा गर्छ, यो चिनीको कसरहरू सबै निकाल्छ यसले। यो फेरि चिनी उमालेपछि आगो धेरै ठुलो गर्नु हुन्न, उम्लेर भागिहाल्छ। एकछिनको लागि आगो सानो गर्ने अनि मजाले उमाल्ने। हामीले यो चिनी मात्रै उमाल्यो भने चाहिँ चिनी एकदम उम्लेर कराईभन्दा बाहिर बाहिर उम्लेर भाग्छ। यो चिनी उम्लेर आगोमा पऱ्यो भने झन् हुरहुरी बल्छ, पेट्रोल बले जस्तै, मरतेल पेट्रोल बले जस्तै बल्छ यो चिनी। चिनी चाहिँ एकदम बल्ने हुन्छ निलो भएर। त्यस भएर चिनी उम्लिनुबाट चाहिँ जोगाउनु पर्छ। बिस्तारै जबसम्म यो उम्लिन पुग्दैन तबसम्म आगो अलि सानो गर्ने। हेर्नु त यो चाहिँ नि यो दुध राखेपछि यसरी चिनीको फोहोर कसर सबै यसरी निकाल्छ यसले दुधले। अनि यसरी यो बिस्तारै यो तर निकालिदिने, यसलाई चाहिँ कसर भन्छ, चिनीको कसर, चिनीको फोहोर मैला। यो मिठाईको लागि चाहिँ चिनी धेरै पातलो गर्नु हुँदैन, पातलो चिनी भयो भने गल्छ। अनि धेरै बाक्लो पनि गर्नु हुँदैन, बाक्लो भयो भने मिठाई अब धेरै 2-4 दिन राख्यो भने अनि त्यो चिनी चाहिँ बाक्लो भयो भने फुस्रो फुस्रो माथिबाट चिनी छर्केको जस्तो देखिने हुन्छ। अनि धेरै पातलो भयो भने मिठाई गल्ने, धेरै बाक्लो भयो भने फुस्रो त्यो चिनीको जस्तो दाना दाना हुने मिठाईमा। अनि ठिक्क हिसाबले यो चिनी पकाउनु पर्ने हुन्छ। यो चिनीको आगो सानो बनाइदिउँ। यो चिनी अलिकति बाक्लो हुँदै गर्छ। अब हामी यता मिठाई बनाउतिर लागौँ। हाम्रो यो गजाको पिठो पनि रेडी भयो। अब हामी यसलाई गोलो काटौँ है त। यो एकपल्ट यसरी मजाले मुछ्ने, पिठो त जति मुछ्यो त्यति राम्रो। अब गोला बनाउँ है त हामी। यसरी च्यात्ने पिठोलाई मजाले। ल, अनि यसलाई यसरी मुठी बटार्दै लामो बनाउने। अब हामीलाई कत्रो साइज मनपर्छ त्यो अनुसारको गोला काट्ने। यसरी 1 2 3 4 5 18 19 20 21 22। ल आमामा 22 दाना भएछ। ल त्यो सानो बचेको चाहिँ एक एक टुक्रा सबैमा भाग बाँड्ने यसरी। ल एकजनालाई मात्रै दियो भने अलि मोटाउला, अनि त्यसो भएर सबैलाई बराबर दियो भने ठिक्क हुन्छ होला। ल अब हामी मिठाई बनाउँ है त। मिठाई बनाउनुको लागि मैले पहिला अगाडिको भिडियो हेर्नु भन्ने गर्थेँ नि। यसरी यो जहाँ चुडेको छ त्यहाँ चाहिँ नछोडिकन यसरी पेल्दै लाने, पहिला बेसरी थिच्ने, थिचेर घुमाउने, अनि बिस्तारै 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 छोड्ने। अनि यसरी यो बिचको चक्का चाहिँ बिचमा पर्छ। अनि यसरी यो बुढी औँलाले यसरी थिचिदिने, अनि यसलाई यसरी पल्टाउने, फेरि यताबाट थिच्ने, अनि यो यसरी प्वाल पार्ने। ल हेर्नु त, यो अहिले प्वाल मात्रै बनाएको हो, पछि फेरि ठुलो बनाउनु पर्छ। जी यसरी यो चक्का चाहिँ बिचमा पर्नुपर्ने हुन्छ। चक्का बिचमा परेपछि राम्रो हुन्छ, मिठाई राम्रो देखिन्छ। ल हामी सबै यस्तै गरी बटारौँ है त। अहिले हामीले फेरि यसलाई बटार्नुपर्छ, अलि ठुलो गर्नुपर्छ। अहिले बेल्ने बित्तिकै बनायो भने सोरिएर सानोदेखि सानो भएर जाने भएको भएर अहिले प्वाल मात्रै पारिराखेको हो। एकछिन पछि चाहिँ यो पिठो लस्सा बस्छ अनि फेरि ठुलो गर्न मिल्छ। यसरी दुनोट, सानो दुनोट जस्तो हुन्छ।
अहिले यो पाकेपछि यसको मुहार फेरिन्छ फेरि। अहिले म यसको मुहार फेरेर देखाउने छु हजुरहरूको लागि। अब यो हाम्रो करिब करिब सक्ला। यो ठाउँ पुगेन भने यसरी माथि माथि खप्टे पनि हुन्छ। अब यो मिठाई बनाएर अहिले बनाएर भोलि पर्सि तिज, गोकर्णे औँसी, बाउखुवाउने औँसीसम्म यो जतन गरेर राख्यो भने राख्न मिल्छ। घाममा गर्मीमा नराखिकन अलि चिसोमा राखेर बट्टामा प्याक गरेर राख्यो भने चिनीमा नडुबाइकन त्यतिकै पकाएर मात्रै राख्ने, जब चाहियो अनि अघिल्लो दिनमा चिनीमा डुबाए पनि भयो, त्यही दिनमा डुबाए पनि भयो, त्यस्तो गरेर राख्न मिल्छ। यो 2-3 महिनासम्म जतन चाहिँ गर्न पर्यो। ल, हाम्रो यो पनि बनाएर सक्यो। यो प्लेटमा थोरै तेल दल्ने। अब यो बनाएर नि सक्यो। अब अलिकति यसको होल ठुलो गरौँ है त, यसरी यसरी अलिक ठुल्ठुलो बनाउने अनि राम्रो हुन्छ। ल, यसरी यस्तो गरी दुईटा औँला यसो गर्ने, यसो गरी घुमाइदिने, ठुलो भइहाल्छ। यो नजानेसम्म मात्रै हो, जानेपछि चाहिँ जे काम पनि सजिलो। नजानेसम्म कति गाह्रो, कति अप्ठ्यारो, कसरी गर्ने होला, कसरी बनाउने होला भन्ने हुन्छ। जब जानियो अनि केही पनि होइन। हामी मिठाईलाई तेल बसालौँ। तेल तात्यो, अब कतिको तात्यो ल हेरौँ। ल, यतिको बुर्र आएपछि भयो यो। अब हाम्रो तेल पनि तात्यो, मिठाई खसालौँ है त। ल, यतिको भएपछि भयो। आगो चाहिँ बन्द गरिदिएको छु। मिठाई चाहिँ खसालिदिउँ। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा। ल, छवटा नै हालेर हेरौँ। यसरी सबै यसरी माथि आएपछि हामीले यसरी आगो लगाइदिने। ठुलो आगो लाउनु हुँदैन, ठुलो आगो लगायो भने फुल्दैन यो, भित्र पिठै हुन्छ, बाहिर फुल्दैन। यसरी मधुरो आगो गर्ने। अब हामीहरूले एउटा एउटा गरेर बिस्तारै यसरी पल्टाइदिने। यो बाँसको कप्टेरो भए पनि, झिर भए पनि यस्तो लिने अनि म बिस्तारै यसरी खेलाइदिने, पल्टाइदिने, फेरि हामीले पल्टाइदिने। अब यो पाक्यो, अब आगो बन्द गरिदिउँ है त। हामी त्यो पाक्यो। अब यसरी झिरले उन्ने, यसरी हेर्नु त, यसरी सुटु सुटु पालमा यसरी झिर घुसार्ने अनि यसरी चाङ लाउने, एकैचोटि झिरिप्प यसरी निकाल्ने। यो चाहिँ अब यत्तिकै खायो भने, चियासँग खायो भने मिठो हुन्छ। जसलाई चिनी मन पर्दैन उसलाई चाहिँ यत्तिकै खान पनि मिल्यो। यो चपाउनै पर्दैन, यो नरम हुन्छ। अब हामीलाई चाँडै हतार छ भने, चाँडै गर्नु छ भने यो तातो तेलमा चिसो तेल अलिकति अथवा घिउमा पकाएको छ भने घिउ अलिकति थप्ने अनि फटाफट यसरी मिठाई रोटी राख्ने। यो अलिकति बढी उम्लिएको छ, फेरि अलिकति तेल हाल्ने। आफूलाई हतार छ, चाँडै गर्नुपर्ने छ भने चाहिँ यसरी चिसो तेल घिउ थपेर पकाउने होइन। फुर्सद छ भनेदेखि अनि बिस्तारै त्यही तेललाई यसो पन्यु झाँझरले चलाएर सेलाएर त्यही तेलमा पनि काम चलाउनुहुन्छ। हतार छ भने चाहिँ यो चिसो चिसो तेल थप्ने अनि रोटी पकाउने। अब यो तेल चाहिँ धेरै तात्यो भने यो फुल्न पाउँदैन भित्र, अनि त्यसो भएर यो आगो निभाएर तेल चाहिँ अलिकति यसो अलिअलि मात्रै उम्लिने हुनुपर्छ। जब यो माथि आउँछ, आफै माथि आउँछ अनि मात्रै आगो लाउने। अब हामीलाई चाहिँ यसरी बिस्तारै चलाउने। यो पहिलोपल्टको त अब तेल अलिक चिसो नै हुने भयो। अब यो दोस्रो तेस्रो भएपछि अलि भाँडा पनि तातेको तेल पनि तातेको हुन्छ, त्यसो भएर टाँसिन सक्छ अलिअलि। यसरी बिस्तारै चलाइदिने। यसरी चलाएपछि टाँसिन पाइँदैन। अब यसरी चलाउने बेलामा फेरि यो अब मलाई त अब बानी परिसकेको छ यस्तो गर्नुपर्छ भन्ने कुरा। तपाईँहरूले चाहिँ अलिक बिस्तारै दुई हात लाएर बिस्तारै चलाउनु होला। एक हातले हल्लायो भने घोप्टिन पनि सक्छ चिप्लेर, होइन भने आगो निभाउने बिस्तारै चलाउने, होइन भने यसरी यो झाँझर अथवा पन्युले बिस्तारै त्यो रोटी नछाइकन यसरी बिस्तारै यसले चलाए पनि हुन्छ। यसरी चलायो भने पनि टाँसिँदैन, तेल हल्लिन्छ नि त। त्यसो भएर यो तेल चलेपछि रोटी पनि चल्छ, टाँसिँदैन। अनि अब एकछिन यसलाई माथि आएपछि छोडिदिने, अनि आफै बिस्तारै फुल्छ यो। जब फुल्न पुग्छ अनि मात्रै आगो लाउने। ल भयो, यसलाई यत्तिकै छोडिदिउँ है त एकछिन। यो फुल्न पुग्यो। अब हामी यसलाई आगो लगाइदिउँ है त। अब हामी यसलाई फर्काइदिउँ है त। यो पनि पाक्यो। अब आगो बन्द गरिदिउँ। ल, यो चाहिँ अलि बढी पाकेछ, रातो रातो भयो। यो चाहिँ पाकेको जति यो हामी तयारीतिर लागौँ। यो चिनीको झोलमा यसलाई यसरी तातो डुबाउनु भन्दा अलिक चिसोमा डुबायो भने त्यति गल्दैन, तातोमा चाहिँ गल्न सक्छ। यसरी राख्ने। पहिला पहिला यो चिनी डुबाएर यसरी तार्ने, हातैले काम चलाइदिएँ। यो चिनी चोपेर सक्यो, यत्तिकै पनि हुन्छ हुन चाहिँ। अब यो राम्रो देखाउनको लागि यो चाहिँ कोकोनट पाउडर, नरिवलको धुलो। अब बुट्टा राख्ने कसरी भन्नु होला, यसरी यसो गर्ने अनि यसरी पल्टाउने। एकतिर मात्रै लगायो भने केही फरक पर्दैन, तर मैले चाहिँ दुईतिर लगाइदिएँ। यसरी राख्ने, यसरी। ल हेर्नु त कति राम्रो देखिएको। ल खान पनि मिठो, हेर्दा पनि राम्रो। अब आजको हाम्रो यो मिठाई गजा बालुशाही, यो गजा मिठाई पनि तयार भयो। अब हुन त यसलाई हामीले यो सजाउनलाई चाहिँ तपक भन्ने पाउँछ बजारमा, चाँदीको पत्ती जस्तो तपकले पनि सजाउनु मिल्छ।
अनि हाम्रो केसर, पानमा राख्ने केसर, कोही कोहीले खिरमा पनि राख्छ, केसर भन्ने हुन्छ, केसरले पनि सजाउनु मिल्छ, केसर पनि छरेर राख्नु मिल्छ। मैले चाहिँ अब यो नरिवलको धुलोले सजाइदिएको, यो नरिवलको धुलो चाहिँ घरमै भएको भएर। अब यस्तै मिठाईहरू टाइम मिलाएर यसो बेला बेलामा बनाएर देखाउँछु हजुरहरूको लागि। तिज, औँसी, गोकर्णे औँसी, अब तिहार पनि आउँदैछ, केही समय त बाँकी नै छ तिहार चाहिँ। गोकर्णे औँसी र जनै पूर्णे यिनीहरू चाहिँ अब नजिकिँदैछ तिज। त्यसको लागि चाहिँ मिठाईहरू अब बिस्तारै बिस्तारै देखाउँदैछु। हजुरहरूले चाहिँ यसो ध्यान दिएर हेर्नुहोला, कसरी बनाउनुपर्छ, के गर्नुपर्छ, घरमै बनाउनु होला टाइम मिलाएर। र आज यो गजाको रेसिपी हजुरहरूलाई के कस्तो लाग्छ बनाएर खाएर हेर्नुहोला। चियासँग खान पनि मिल्छ, त्यत्तिकै यो चिनी नडुबाइकन त्यत्तिकै खान पनि हुन्छ, त्यत्तिकै खान पनि मिल्छ। सुगर रोगीहरूलाई चाहिँ यो चिनी नडुबाइकन त्यत्तिकै राखेर एउटा बट्टामा राखिरह्यो भने धेरै दिनलाई हुन्छ। यो बिस्कुट निम्कीहरू जस्तै ओसिनीबाट बचाएर राख्नुभयो भने धेरै दिनलाई हुन्छ। यो चिनी नराखिकन पनि खान मिल्यो, गुलियो मनपर्नेलाई चिनी राखेर पनि खान मिल्यो। अनि यो औँसी पूर्णेहरूलाई यसो यो कोसेलीहरू पठाउनु पनि मिल्यो। मिठाईले चाहिँ धेरै काम गर्ने भयो। अब आजको रेसिपी हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, साथसाथै लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। नमस्ते। थौंयात बाय्, हाकनं हाकनं नापलाये, सुभाय्।